हामी मनको दुनियाँमा बाँचेका छौँ। म भन्छौँ, म भनेको के? म शरीर होइन। सामान्य मानिसको बुझाइ म भनेको शरीर हुन्छ। शरीरलाई आफू ठानेको हुन्छ। म कस्तो देखिन्छु हेर त, शरीर देखायो म कस्तो देखिन्छु हेर। शरीर म होइन, शरीर मेरो हो। यो स्पष्ट छ, किनभने खुट्टा मेरो, हात मेरो, टाउको मेरो, छाती मेरो, आन्द्रा मेरो, फोक्सो मेरो, कलेजो मेरो, मुटु मेरो, सबैलाई हामी मेरो भन्छौँ। मेरो हो सबै भने म शरीर होइन। शरीरलाई सञ्चालन गर्ने म हुँ, सञ्चालनकर्ता हुँ। मेरो खुट्टालाई मैले भनेपछि मात्रै हिँड्न थाल्छ, हात मैले भनेपछि हिँड्छ, बोल्नलाई मैले बोल्छु भनेपछि मात्रै बोलिन्छ, म बोल्दिनँ भनेपछि बोल्दिनँ, मेरो खुसी। यसको अर्थ मेरो मुख आफै चल्दैन, हात खुट्टा आफै चल्दैनन्। आँखा हेर्छु भने हेर्छु, हेर्दिनँ भने हेर्दिनँ। यो हेर्छु भन्नेवाला फरक छ र यो हेरिने आँखा फरक छ। हाम्रा अङ्गहरू अलग हुन्, त्यो अङ्गलाई सञ्चालन गर्ने सञ्चालनकर्ता फरक छ। यसमा स्पष्ट भयौँ भने हामी गहिराईमा जान हामीलाई मद्दत पुग्छ। म शरीरको सञ्चालक हुँ, शरीरलाई काम गराउनेवाला म हुँ। शरीर औजार जस्तो हो, हतियार जस्तो। कुनै पनि औजार हामी प्रयोग गर्छौँ, त्यसै गरी शरीरलाई पनि मैले प्रयोग गरिरहेको छु। यो बुझ्नु पर्यो पहिलो। दोस्रो, कसले यो शरीरलाई प्रयोग गरेको छ त? यो शरीरलाई सञ्चालन गर्ने सञ्चालक, यो शरीरलाई हिँडाउने ड्राइभर को हो? जसले शरीरलाई दौडाइराखेको छ, काम गराइराखेको छ, यता हिँडाउँछ उता हिँडाउँछ, यो काम गराउँछ ऊ काम गराउँछ, यो गराउनेवाला निर्देशक चाहिँ को हो? जसको निर्देशनमा शरीरले काम गरिराखेको छ, यो निर्देशक को हो? यसलाई बुझ्न अत्यन्तै जरुरी छ। दोस्रो चरणमा निर्देशक बुझौँ। निर्देशक हो हाम्रो मन। सम्पूर्ण शरीरलाई क्रिया गराउँछ हाम्रो मनले गराउँछ। मनले जे भन्छ शरीरले त्यही मान्छ। मन सर्वे सर्वा हो। शरीर म होइन, तर मन म हुँ। म हुनै मन, मनभन्दा गहिरो म आत्मा हुँ, तर आत्मामा कोही पुग्या भए पो हुँ। कुनै मानिसलाई पनि आत्माको नामो निशान थाहा छैन। आत्मामा कहिल्यै बस्नै सक्दैन, आत्माको घरमा कहिल्यै गएकै छैन, अनि म आत्मा हुँ भन्दाखेरि झुटो हुन्छ। हामीलाई आत्माको ज्ञान नै छैन। आत्मा क्षेत्रमा कहिल्यै प्रवेश गरेकै छैन। हामी मनस क्षेत्रमा मात्रै छौँ। हामी मनको दुनियाँमा बाँचेका छौँ, आत्माको दुनियाँमा बाँचेका छैनौँ। त्यसकारण हामीलाई मन थाहा छ र म मन हुँ। मन चाहिँ कसरी हुँ? जसरी शरीर म होइन, किनभने शरीरलाई मेरो भन्छौँ हामी, शरीरलाई म भन्दैनौँ। मेरो मुटु दुख्यो, मेरो फोक्सो दुख्यो, मेरो हात दुख्यो, मेरो दुख्यो भन्छौँ, म दुखेँ भन्दैनौँ। तर मन दुख्यो भने म दुखेँ भन्छौँ। जस्तो चित्त बुझेन कुनै कुरा भने, चित्त बुझेन, कसलाई चित्त बुझेन? मेरो मनलाई चित्त बुझेन हामी भन्दैनौँ, मलाई चित्त बुझेन भन्छौँ। मेरो मन रिसायो, रिसाउँछ को? मन न हो। तर मन रिसायो कहिल्यै भन्दैनौँ, म रिसाएँ भन्छौँ। मेरो मन खुसी हुन्छ कहिल्यै भन्दैनौँ, हुन त खुसी हुने मन हो नि, तर मन खुसी भयो भन्दैनौँ, म खुसी भएँ भन्छौँ। मैले दुःख पाएँ भन्छौँ, दुःख मनले पाउँछ।
तर मैले दुःख पाएँ भन्छौँ। हामी मनलाई चाहिँ म भन्छौँ। हाम्रो बुझाइमा मन म हो, शरीर म होइन, तर मन चाहिँ हो। यसलाई एकदमै स्पष्टसँग बुझ्न जरुरी छ। कति मानिसलाई यति बुझ्ने पनि फुर्सद छैन, यतापट्टि चिन्तन गर्ने फुर्सदै छैन। अनि खालि मलाई दुःख पायो भनेको छ, उफ्रिया छ, नाच्या छ, म तनावमा गएँ, डिप्रेसन भयो, मनको समस्या भयो भनेको छ, दौड्या छ, बुझेकै छैन। बुझ्यो, रोग पत्ता लगायो भने त औषधि मान्छेले गर्छ। सबभन्दा पहिला दुःखको कारण के हो पत्ता लगाउनुपर्छ। भगवान बुद्धले भन्नुभयो नि, जीवनमा दुःख छ, जीवन छ कि दुःख छ, यो सत्य हो। तर दुःख छ भने कारण छ, अकारण दुःख चाहिँ छैन। त्यत्तिकै दुःख आएको होइन, दुःखको कारण छ। हो, यो कारण पत्ता लगायो भने, दुःखको कारण के रहेछ पत्ता लगायो भने निवारण पनि छ। भगवान बुद्ध भन्नुहुन्छ दुःख छ भने दुःखको निवारण पनि छ है, औषधि पनि छ। जहाँ बिमारी छ त्यहाँ औषधि निश्चित रूपमा छ, तर औषधि गर्नुभन्दा पहिला बिमारी के हो पत्ता लगाउनु पर्यो। जीवनका दुःखबाट मुक्त हुनको लागि दुःखको मूल कारण के हो त्यो पत्ता लगाउनु पर्यो। दुःखको मूल कारण हो मनको दुनियाँमा बाँच्नु, मनलाई म भन्ठान्नु। र मनलाई म भन्ठान्नुको अलावा हामीसँग कुनै चारा नै छैन, किनभने हामी त्यहीँ अड्केका छौँ। वास्तवमा हाम्रो अस्तित्व, हाम्रो हुनुमा मनको भाग अत्यन्तै थोरै छ, मन धेरै छैन। हामीसँग आत्माको क्षेत्र ठुलो छ, मनको क्षेत्र सानो छ। जसरी यो अन्तरिक्ष आकाशमा अलि अँध्यारो रातमा हामीले आकाशमा हेऱ्यौँ भने अनगिन्ती ताराहरू देखिन्छ। यति धेरै तारा देखिन्छ, आकाश नै खाली छैन कि जस्तो, ताराहरूले ढाकेको छ, तर 1% मात्रै हो। 1% ताराहरूले ढाकेको छ, 99% खाली छ। तर प्रतीति हुन्छ कि पुरै आकाश तारैहरूले ढाकेको छ कि क्या हो जस्तो अनुभव हुन्छ हेर्दा, तर ढाकेको छैन, मात्रै 1%, 99% खाली छ अन्तरिक्ष। त्यसै गरी हामीभित्र पनि 1% मात्रै विषयहरू छन्। विषय भनेको मनमा खेल्ने विषयहरू, मनभित्र पनि विषय हुन्छन् र हामीले दुःख सुख पाएका छौँ त्यही मनका विषयले। मन 1%, बाँकी आत्मा खाली क्षेत्र, त्यो भगवान बुद्धको शून्य क्षेत्र, त्यो शिव क्षेत्र, त्यो कृष्ण क्षेत्र 99%। हामीभित्र 99% कृष्ण छ, 1% मात्रै मन छ। मन अथवा अर्जुन। हामीभित्र 1% अर्जुन, 99% कृष्ण। तर हामी 1%मा बाँचेका छौँ, 99% छुट्यो, आत्मा तत्त्व छुट्यो, आत्मा क्षेत्र छुट्यो। त्यति फराकिलो आत्मा क्षेत्र 99% त्यहाँ विश्राम गर्न पाइन्थ्यो, त्यहाँ बस्न पाइन्थ्यो, त्यहाँ आनन्द उठाउन पाइन्थ्यो। तर हामी 1%को सङ्कुचित साँगुरो घेराभित्र बाँचेका छौँ। दुःखको मूल कारण त्यही नै हो, समस्याको मूल कारण त्यही हो। हामी मनको दुनियाँबाट भित्र प्रवेश गर्न सकेनौँ। मन थोरै छ तर हाबी छ। मन हुनुपर्छ। फेरि यसको अर्थ कति मानिसहरू भन्छन् मनभन्दा पारी जाऊ, मनबाट मुक्त हौ। हो, मनबाट मुक्त हुनु छ, तर सधैँ मुक्त भएर काम चल्दैन। सधैँ ध्यान गरेर मात्रै हुन्छ कि क्या? काम गर्नु पर्दैन।
दुईटै हो नि। जीवन भनेको समग्रता हो। जीवन भनेको एउटा विषय मात्रै होइन, जीवनमा सम्पूर्ण विषयहरू छन्। हामीसँग शरीर छ, मन छ, आत्मा छ, तिनटै छ नि। सबैको आआफ्नो धर्म छ, आआफ्नो कर्म छ, आआफ्नो स्वभाव छ। समग्रतामा जीवनलाई बुझ्नुपर्छ, आधा अधुरो होइन। हाम्रो मन नभई हुँदैन। किन नभई हुँदैन भने मन नभए काम हुँदैन। कुनै पनि कर्म गर्छ मनले गर्छ, आत्माले गर्दैन, चेतनाले कर्म गर्दैन। कर्म इच्छाले गराउँछ, इच्छाहरूको समूहलाई मन भनिन्छ। मनद्वारा कर्म हुन्छ। त्यसकारण जीवनमा केही पनि उन्नति प्रगति गर्नु छ, कर्म गर्नु छ, कमाइ धमाइ गर्नु छ, मन नभए हुँदै हुँदैन। मन नभए मान्छे रत्तीभर पनि एकछिनको पनि अगाडि सर्दैन। त्यसकारण मन जरुरी छ। मन हाम्रो कार्यालय हो, आत्मा हाम्रो आफ्नो घर हो, निजी बस्ने घर। बस्नको लागि, आराम गर्नको लागि, आनन्द लिनको लागि, प्रेम गर्नको लागि घर चाहिन्छ। किनभने प्रेम गर्ने मानिसहरू घरमा छन्। मेरो आमा, मेरो बुवा, छोराछोरी, श्रीमान श्रीमती, आफन्त जति सबै घरमा छन्, जसले मेरो ख्याल राख्छन्, माया गर्छन्, मलाई सुख मात्रै दिन्छन्। मेरो आफ्नो ठाउँ छ, आफ्नो स्वतन्त्रता छ। तर कार्यालयमा आफ्नो स्वतन्त्रता हुँदैन। कार्यालय त पराधीन नै भएर काम गर्नुपर्छ। कार्यालयमा त एउटा अनुशासन हुन्छ र कार्यालय काम गर्ने क्षेत्र हो, काम गर्नुपर्छ। तर 24 घन्टा बसेर कार्यालयमा काम मात्रै गर्यो भने त्यो मान्छेको के हाल होला? विश्राम गर्न पाउँदैन, माया प्रेम कहिल्यै अनुभवै हुँदैन। किनभने प्रेममा रस छ। कार्यालयमा जतिसुकै समस्या भए पनि घरमा आउँदा घरमाका मानिसहरूले माया गरे, सम्मान गरे भने त्यो कार्यालयको दुःख कहाँ गयो गयो जस्तो लाग्छ। घर आएपछि छुट्टै आनन्दको अनुभव गर्छ व्यक्ति। तर कहिल्यै घरै छैन, न छोराछोरी छ, न श्रीमान, न श्रीमती, न आफू बस्ने घर छ, केही पनि छैन, मात्रै मसँग कार्यालय मात्रै छ र बिहानदेखि बेलुकासम्म कार्यालयमा काम गरे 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 गरेँ भने मेरो के हाल होला, म बाँच्न सक्छु? आज तपाईँ हाम्रो हाल यही छ। हाम्रो मन कार्यालय हो, सम्पूर्ण काम गर्ने गराउने मन हो, मन ड्राइभर हो। सारा संसार मनले गर्छ। यो शरीर रूपी गाडीलाई मनले दौडाएको छ र काम गराइरहेको छ। संसार गराउने मन र 24 घन्टा मनले काम गर्या गरेछ। यो मनलाई हामीले कहिल्यै छोडेनौँ। म मनलाई नै म भन्ठानेर म निरन्तर 24 घन्टा काम गर्या गरेछु। दुःखको प्रमुख कारण यही हो। मनभन्दा भित्र छ आत्मा, मेरो चेतना। त्यो चेतनामा, त्यो आत्मामा विश्राम गर्नुपर्छ। काम गरुन्जेल मनको दुनियाँमा आऊ, मजाले काम गर। कार्यालय हो नि, काम गर्नु छ, कर्मक्षेत्र हो। जब कर्म सकियो, विश्रामको बेला आयो, आफ्नो घर फर्क, आनन्दसँग विश्राम गर, ढुक्कसँग। अनि हामी मजाले घरमा गएर विश्राम गऱ्यौँ भने भोलिपल्ट फेरि काम गर्नको लागि तयार हुन्छौँ। हाम्रो मन राजी हुन्छ, हामी खुसी हुन्छौँ, काम गर्छौँ। भोलि विश्राम पायो नि त मनले। यसै गरी आफ्नो मनलाई विश्राम दिनुपर्छ। मनमा बस्नुहुन्न, भित्र जानुपर्छ आत्मामा। आत्मामा विश्राम गर्नै छ। नगर्यो भने जीवनमा कहिल्यै कहिल्यै सुख, शान्ति र आनन्द मृग तृष्णा हुन्छ। जुन व्यक्तिले आफ्नो आत्माभित्र प्रवेश गर्न सकेन र त्यहाँ बस्न सकेन, मनको दुनियाँमा मात्रै बस्यो, त्यसको लागि सुख, शान्ति, आनन्द नाम मात्रै हो। सुख, शान्ति, आनन्द नाम चाहिँ भन्ने, तर उसले जीवनमा कहिल्यै सुख, शान्ति, आनन्दको अनुभव गर्नै सक्दैन, तृप्तिको अनुभव गर्न सक्दैन, सन्तुष्टिको अनुभव गर्न सक्दैन। जीवनमा कहिल्यै तृप्त हुँदै हुँदैन, चाहे जेसुकै पाओस् न। जीवनमा उसको लागि खुसी कहाँ हो कहाँ हो, खुसी आउँदैन, जहिले पनि तनाव।
जहिले पनि असन्तुष्टि, जहिले पनि छटपटी, यो पीडामा बाँच्नुपर्छ। र हामी सबैको जीवन यस्तै छ। हामी सबै डाहामा बाँचेका छौँ, औडाहा भएको छ भित्रबाट। किनभने हामीले आफ्नो घर भेट्टाएनौँ, विश्राम स्थल भेट्टाएनौँ। अब मूल कुरा त्यो विश्राम स्थलमा कसरी जाने त हो? कुरो त बुझियो, मनकै दुनियाँमा हामी बाँचेर छौँ, मनबाट भित्र आत्मामा प्रवेश गर्न सकेनौँ, आफ्नो घर पुग्न सकेनौँ, विश्राम गर्ने ठाउँ भेट्टाएनौँ, प्रेम आनन्द भोग्ने र अभिव्यक्त गर्ने, अरूलाई पनि दिने त्यो ठाउँमा हामी पुग्न सकेनौँ, सकिएन नि त। अब पुग्ने कसरी? के उपाय छ त? त्यहाँ कसरी जान सकिन्छ त? त्यहाँ जाने सहज उपाय छ, सजिलो उपाय छ, तर एकैपटक जान सकिन्न, अलिकति अभ्यास चाहिँ गर्नुपर्छ। यसैलाई साधना भनिन्छ। हामी जस्तो अभ्यास गर्छौँ, अभ्यास गरेर प्राप्त नहोस् यो जगतमा त्यस्तो केही पनि छैन। मैले प्रयास गरौँ र मैले प्राप्त गर्न नसकौँ, असम्भव हुँदै हुँदैन। जसले प्रयास गर्छ त्यो व्यक्तिले त पायो पायो, तर प्रयास इमान्दारीपूर्वक गर्नुपर्छ र के को लागि प्रयास गर्ने उद्देश्य थाहा हुनुपर्छ। मेरो मूल उद्देश्य के हो, के प्राप्त गर्न चाहन्छु म, त्यसमा स्पष्ट हुनुपर्छ र प्राप्तिको लागि प्रयास गर्नुपर्छ। प्राप्त अवश्यम्भावी छ, प्राप्ति हुन्छ नै। मलाई हुँदैन होला भनेर पछाडि नपरौँ, हर एक व्यक्तिलाई हुन्छ। किनभने त्यो आत्मा क्षेत्रमा जाने अधिकार प्रत्येक व्यक्तिलाई छ। न कुनै जात, न कुनै धर्म, न कुनै लिङ्ग, सबैलाई बराबर अधिकार छ। पापीलाई पनि त्यो आत्मा क्षेत्रमा पुग्ने त्यति नै अधिकार छ जति धर्मात्मालाई छ। यहाँ धर्म अधर्मसँग सरोकारै छैन। सिधा सिधा आफ्नो आत्मा क्षेत्रमा गएर मस्त आनन्द, सुख, तृप्ति, सन्तुष्टि, मस्तीको अनुभव गर्न सकिन्छ। प्रत्येक व्यक्तिले सक्छ। यहाँ पाप धर्मसँग सरोकारै छैन, जान सकिन्छ। त्यसको लागि आत्मा क्षेत्र कहाँ छ त्यो पत्ता लगाउनुपर्छ। र तपाईँ हामीले यहाँ केही समयको अभ्यासमा एउटा कुरामा त स्पष्ट भइसक्यौँ कि आत्मा क्षेत्र यहाँ रहेछ, हामीले देखिसक्यौँ, झझल्को पाइसक्यौँ, हामी त्यो ठाउँमा पुगि नै सक्यौँ। अब मात्रै एउटै कुरा त्यहाँ अडिने प्रयास, त्यो आत्मा गुफाभित्र प्रवेश गर्ने प्रयास, त्यो आत्मा क्षेत्रभित्र प्रवेश गर्ने, निरन्तर प्रवेश त भयौँ तर त्यहाँ स्थिर हुने प्रयास गर्नु छ। अब यसको लागि चाहिँ अभ्यास, सूत्रहरूको अभ्यास अत्यन्तै जरुरी छ। यो बोलेर बुझाउन सकिन्न। बोलेर मैले यहाँनिर आत्मा क्षेत्र छ, यहाँ यसरी जानुस् भनेर भन्न सकिन्न, गराएर बुझाउनुपर्छ। यसरी जानुस् भनेर एक एक पाइला गराउँदै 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 त्यो आत्मा क्षेत्रमा पुर्याउनुपर्छ। मैले बोलेर हुन्थ्यो भने, बोलेर आत्मक्षेत्रमा पठाउन सकिन्थ्यो भने पठाउनु हुन्थ्यो, तर उपाय छैन, कसैले पनि सकेन। भनेर सकिन्न, गरेर मात्रै सकिन्छ। किन गरेर सकिन्छ भने मनुष्य योनि कर्म योनि, यहाँ काम गरे पाइन्छ, नगरे पाइन्न। यहाँ तथास्तु भनेर केही पाइनेवाला छैन। कसैको तथास्तुले कामै गर्दैन। आफूले गर्यो पायो, गरेन पाएन। बिना प्रयास प्रसाद पाइन्न। पहिला प्रयास अनि मात्रै प्रसाद, पहिला कर्म अनि परिणाम। बिना कर्म परिणाम आउँदै आउँदैन। त्यसकारण कर्म गर्न सिकाउनु पर्यो। अब उसलाई हाम्रो मनस क्षेत्रबाट मनलाई पुरै छोडेर यो कार्यालयमा एकछिन ताला लगाएर आफ्नो आत्मा क्षेत्रमा विश्राम गर्न कसरी सकिन्छ यसको अभ्यास गर्नुपर्छ। यो अभ्यासद्वारा मात्रै आत्मा क्षेत्रको परिचय गराउन सकिन्छ। बोलेर भनेर परिचय गर्न सकिन्न, के गर्ने त? भनेर मात्रै त्यहाँ पुर्याउन सकिन्थ्यो भने सारा दुनियाँलाई भनिदिनुहुन्थ्यो, पुगिहाल्यो नि।
भनेरै सारा दुनियाँको कल्याण हुन्छ भने, बोलेर कल्याण गराउन सकिन्थ्यो भने किन अरू मेहनत गर्नु पर्थ्यो र? सबैले एकैपटक थाहा पनि पाइन्थ्यो। हजारौँ मानिसलाई एकैपटक त्यो शान्ति क्षेत्रमा प्रवेश गराउन सकिन्थ्यो। तर बोलेर हुँदैन, भनेर हुँदैन, गरेर हुन्छ र सँगै बसेर गराउनुपर्छ। र गर्दाखेरि साथमा बसेर गरेको छ भने नमिलेको मिलाउन सकिन्छ, किनभने त्यहाँसम्म जाने बाटोमा केही अवरोधहरू छन्। कहिलेकाहीँ मानिस मनबाट मनलाई छोडेर आत्मक्षेत्रमा जाँदा आत्तिन्छ, डराउँछ। किन डराउँछ भने कहिल्यै मनलाई छोडेको छैन नि त, सधैँ त्यही मेरो घर हो भनेर बस्या छ, मन नै म हुँ भनेर बस्या छ। अनि मनबाट अलग हुँदाखेरि त्यो सुनसानभित्र त्यो सन्नाटा, केही पनि छैन जस्तो त्यो खालीपन अनुभूति हुँदाखेरि मान्छे आत्तिन्छ, अतालिन्छ। म एक्लै जस्तो लाग्छ, मेरो त सबै सिद्धियो भनेर भित्र खोक्रो खाली भएको अनुभव गर्छ। त्यो खाली भएको बेलामा मानिस अतालिन्छ, खाली हुन चाहँदैन, किनभने सधैँ दुःख भोग्ने अभ्यास गरिरहेको छ नि। मान्छे दुःख नभए त बाँच्नै सक्दैन जस्तो लाग्छ मान्छेलाई। दुःख नै उसको लागि सहारा भयो, हरेक दिन दुःख भोगेको छ। सुख पायो भने त आश्चर्य हुन्छ, चमत्कार, बाबा नाइ नाइ नाइ। सुखबाटै मान्छे अतालिन्छ, शान्तिबाट मान्छे अतालिन्छ, आश्चर्य। शान्ति क्षेत्रमा पुग्यो भने झन् डराउँछ, झन् अतालिन थाल्छ, किनभने उसलाई बानी छैन त्यहाँ जाने। त्यसकारण त्यहाँ समय समय लैजानुपर्छ। जब मान्छे डराउँछ उसलाई फकाई फुलाई, हेर म छु नि, म छु, तिमी नडराउ, तिमीलाई अप्ठ्यारो पऱ्यो भने म त्यहीँ आउला, तिमी जहाँ अप्ठ्यारो परेको छ त्यहीँ। दुनियाँ प्रकारका ढाडस दिँदै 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 उसलाई हात समातेर डोर्याउनुपर्छ। त्यसकारण यो बोलेर मात्रै हुँदैन, बाहिर बोलेर प्रवचन गरेर व्यक्तिलाई त्यो शान्ति क्षेत्रमा लैजान सकिँदै सकिन्न। अभ्यासद्वारा लैजानुपर्छ र सँगै बसेर गर्नुपर्छ, किनभने सँगै बस्यो भने उसलाई भरोसा हुन्छ, उसले लिएर गएको हो नि, गुरुले लिएर गएको, ऊ जान्दछ नि त, मलाई अप्ठ्यारो पऱ्यो भने छ नि अगाडि, एउटा भरोसा हुन्छ र त्यो भरोसाले व्यक्ति आफ्नो मनस्क्षेत्र छोड्न तयार हुन्छ। मनको दुनियाँ छोडेर बिस्तारै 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 अनि आफ्नो आत्माको क्षेत्रमा प्रवेश गर्छ, जुन विराट छ, धेरै ठुलो, 99%। 1%लाई छोडेर व्यक्ति 99%को खुल्ला मैदानमा प्रवेश गर्छ। त्यहाँ पुगेपछि मानिस मुक्त भयो, त्यही हो मुक्ति। मुक्ति भनेकै त्यही हो, मनबाट मुक्त हुनु नै मुक्ति हो। अरू कहाँबाट मुक्त हुनु छ र? कसले बिगारेको छ र मुक्त हुनलाई? हामीलाई कसले अरूले दुःख दिएको छ र मुक्त हुन? दुःख दिए यही मनले होइन, भएभरको सुख दुःखको मूल मन हो। सुख भने पनि मनै हो, दुःख भने पनि मन नै हो। मनभन्दा बाहिर अन्त सुख दुःख छँदै छैन, असम्भव, हुनै सक्दैन। र सुख दुःखबाट मुक्ति भनेको मनबाट मुक्ति। यो मनबाट मुक्त हुनको लागि हाम्रो आत्मा क्षेत्रमा, आत्मा गुफामा प्रवेश गर्नु छ र त्यो प्रवेश गराउनलाई मैले भने साथमा हुनुपर्छ, आउनुपर्छ। हेर्नुहोस्, समय छैन, म अभ्यास गर्न सक्दिनँ। हामी त के चाहन्छौँ थाहा छ? कसैले आशीर्वाद दियोस्, गुरु आशीर्वाद चाहियो, मलाई ठिक बनाइहाल्नुहोस्। यो आशीर्वादले केही काम गर्दैन, पुग्दैन। त्यसले साधनै गर्नुपर्छ, अभ्यास नै गर्नुपर्छ र साथमा बसेर गर्नुपर्छ। र जबसम्म हामी यो मनस क्षेत्रबाट साधनाद्वारा आत्मा क्षेत्रमा प्रवेश गर्दैनौँ, कहिल्यै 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 यो दुःखको यो नर्कबाट, मनको नर्कबाट मुक्त हुन सक्दैनौँ, असम्भव हुनै सक्दैन। मरेपछि कोही मुक्त हुँदैन, मुक्त अहिले यहाँ हुनुपर्छ, किनभने मरेपछि नर्क छैन, नर्क अहिले यहाँ छ। हाम्रो जीवन नर्कभन्दा पनि गए गुज्रेको छ। यति पीडा छ, यति दुःख छ जीवनमा, खपी नसक्नु। मान्छे आत्महत्या गर्छन् दुःख सहन नसकेर। आखिरी त्यो आत्महत्या गर्नुपर्ने दुःख के को? यही मनको त हो। यो मनबाट पार हुने बित्तिकै के को दुःख? सम्पूर्ण दुःख एकैपटक सकियो। आत्महत्या गर्नु पर्दैन, मनबाट भित्र जाऊ, चेतनामा जाऊ, आत्मामा जाऊ, सारा दुःखबाट मुक्त हुन सकिन्छ। त्यसको लागि प्रयत्न गरौँ, बोध क्षेत्रमा प्रवेश गर्ने प्रयत्न गरौँ। बोध हाम्रो घर हो, मन हाम्रो कार्यालय हो, यसलाई हामी बुझौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।